आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको एनजिओले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ, जसमा +2 कम्प्लिट गरेका व्यक्तिहरूदेखि लिएर ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिने गरी भ्याकेन्सी खोलेको छ। हामी यसको बारेमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि भ्याकेन्सी खोलिएको, कसरी अप्लाई गर्ने हो, अप्लाई गर्दा के के डकुमेन्ट चाहिन्छ, कसरी अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लागेको छ, राम्रो लागेको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो लेभलको, कुन लेभलको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नुभयो भने त्यस्तै प्रकारका भिडियोहरू बनाएर जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ प्रोटेक्सन नेपाल भन्ने अर्गनाइजेसनले खोलेको भ्याकेन्सी हो, जसले यो सुलमस टु स्टुडियम भन्ने एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ। यो चाहिँ खास गरी 12 जिल्लामा, मध्य प्रदेशको 12 जिल्लामा चाहिँ सञ्चालन हुँदैछ, जसमा युरोपियन युनियनको आर्थिक र प्राविधिक सहयोग रहेको छ भने र त्यही पोजिसन, त्यही एउटा प्रोजेक्ट अन्तर्गत चाहिँ कर्मचारी खोजेको छ, जसमा पहिलो भनेको प्रोग्राम अफिसर एकजना, यो 12को कलैया र यसका प्रोजेक्ट साइटहरूमा चाहिँ भिजिट गर्नुपर्ने हुन्छ भनेको छ। र यो भनेको एउटा प्रोजेक्ट अफिसरले डिस्ट्रिक्ट लेभलमा बसेर प्रोजेक्ट एक्टिभिटीहरूको प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ गर्ने, रिपोर्टिङ गर्ने, स्टाफहरूलाई मोबिलाइजेसन गर्ने काम गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नलाई bachelor's degree in social science, development study, sports management अथवा रिलेभेन्ट फिल्डमा ब्याचलर्स मास्टर्स गरेको, 3 देखि 5 वर्षको वर्क एक्सपिरियन्स भएको, युथ स्पोर्ट्सको बारेमा होइन, चाइल्ड प्रोटेक्सनको बारेमा नलेज भएको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेको छ। अर्को भनेको अकाउन्टेन्ट, यसमा चाहिँ महिलाले मात्र अप्लाई गर्ने भनेको छ, कलैयाको लागि हो यो। र प्रोग्राम अफिसरलाई चाहिँ रिपोर्ट गर्नुपर्ने हुन्छ। र यसले कम्तीमा यो फाइनेन्सियल डकुमेन्ट ट्रान्ज्याक्सनहरू, कम्प्लायन्सहरू जुन युरोपियन रुल्स अनुसार, युरोपियन युनियनको रुल्स अनुसार तयार गर्ने, फाइनेन्सियल रिपोर्टहरू, बजेटहरू तयार गर्ने, फोरकास्ट गर्ने होइन, डकुमेन्टेसनहरू गर्ने, रिपोर्टिङहरू गर्ने काम गर्नुपर्ने हुन्छ। यसमा अप्लाई गर्नलाई bachelor's degree in finance account अथवा रिलेभेन्ट फिल्डमा ब्याचलर्स गरेको, मिनिमम 5 वर्षको चाहिँ एनजिओ एनजिओमा एक्सपिरियन्स भएको, strong experience with the EU funded प्रोजेक्टहरूमा काम गरेको पहिला भनेको छ। र स्ट्रङ अटेन्सन टु डिल र इन्टिग्रेटेड होइन, त्योमा चाहिँ नि काम गरेको, डिल गर्न सक्ने हुनुपर्छ भनेको छ। अर्को भनेको फेसिलिटेटर चाहिएको छ एकजना, यो पनि 12को लागि नै हो। र योले चाहिँ फिल्ड लेभलमा युथहरूसँग, बालबालिकाहरूसँग एउटा च्यानलहरू बनाउने, फिल्ड लेभलमा ट्रेनिङ मिटिङ वर्कसपहरू सञ्चालन गर्ने, यो विभिन्न किसिमका फुटबल कोचिङहरू सञ्चालन गर्ने होइन, लोकल स्टेक होल्डर्सहरूसँग, स्कुलहरूसँग चाहिँ नि मिटिङ गर्ने काम गर्नुपर्ने हुन्छ। यसमा अप्लाई गर्नलाई इन्टरमिडिएट लेभल +2 गरेको हुनुपर्छ, ब्याचलर्स मास्टर्स गरेको पनि अप्लाई गर्न सकियो। 2 देखि 3 वर्ष चाहिँ वर्क एक्सपिरियन्स हुनु पऱ्यो, अनि यो युथ इङ्गेजमेन्टमा नलेज भएको हुनु पऱ्यो र स्ट्रङ इन्टरपर्सनल र फेसिलिटेसन स्किल्स हुनु पऱ्यो भनेको छ। र यसमा सबैले अप्लाई गर्नलाई यो एउटा कभर लेटर चाहियो, एउटा सिभी बनाउनु पर्यो, तपाईँको एकाडेमिक डकुमेन्ट एन्ड ट्रान्सक्रिप्टहरू जुन छ ट्रेनिङसँग सम्बन्धित डकुमेन्टहरू चाहिँ तयार गरेर पठाउनु पर्यो भनेको छ। र यसको आफ्नो एउटा फर्म छ, त्यो फर्म पनि भर्न पर्यो होइन, त्यो सबै कुराहरू तयार गरेर फर्म भरेर पठाउनु पर्यो है। बुझ्नुभयो यहाँहरूले? एउटा तपाईँको कभर लेटर चाहियो, तपाईँको सिभी चाहियो र तपाईँको एकाडेमिक डकुमेन्टहरू हुनु पर्यो। र त्यो कुराहरू सँगसँगै एउटा त यसको जब एप्लिकेसन फर्म छ, त्यो भरेर पठाउनु पर्यो होइन। त्यो जब एप्लिकेसन फर्म हेर्नलाई यो पिएन जब एप्लिकेसन फर्म भनेकोमा चाहिँ यसरी टच गर्ने, त्यो खुल्छ। मैले त खोलेर राखेको छु। यस्तो खालको फर्म खुल्छ जुन सिभी जस्तै छ। सिभीमा भएको कुरा यतापट्टि ल्याएर भर्ने हो, जसमा तपाईँको रिफरेन्स होइन, जब रिफरेन्स भनेको त्यहाँ रिफरेन्स नम्बर हुन्छ एप्लिकेसनमा, त्यो हेर्नु होला। अनि तपाईँले केमा अप्लाई गरेको त्यो पोजिसन, तपाईँले एप्लिकेसन सबमिट गर्ने डेट, तपाईँसँग भएको टोटल एक्सपिरियन्स, र तपाईँले अप्लाई गरेको पोजिसनसँग मिल्ने एक्सपिरियन्स यहाँ भर्ने, तपाईँले कति स्यालेरी अपेक्षा गर्नुभएको छ यहाँ भर्ने र तपाईँको पासपोर्ट साइजको फोटो यतापट्टि भर्ने। त्यसपछि पर्सनल डिटेलमा तपाईँको नाम, तपाईँको बुवाको, आमाको, हजुरबुवाको नाम, तपाईँको सेक्स, डेट अफ बर्थ होइन, पासपोर्ट छ भने पासपोर्ट फोटो, तपाईँको permanent address, temporary address, contact number, email address, nationality, marital स्ट्याटसहरू भर्ने। त्यसपछि अर्को भनेको तपाईँको फेसबुक आइडीहरू छ, ट्विटर आइडी छ भने त्यो भर्ने। अनि इम्प्लोइमेन्ट हिस्ट्रीमा तपाईँको काम गरेको अनुभव भर्ने भनेको छ। तपाईँले जहाँ अहिले काम गर्दै हुनुहुन्छ अथवा भर्खरै छोड्नु भएको छ त्यो अर्गनाइजेसनको नाम, पोजिसन, त्यहाँ तपाईँको पोजिसन होइन के थियो, भनेको कति समय काम गर्नुभयो, अनि तपाईँको मेजर रेस्पोन्सिबिलिटी के के थियो, तपाईँले किन छोड्नुभयो, तपाईँको सुपरभाइजरको डिटेल होइन, कन्ट्याक्ट डिटेलहरू यसरी भर्ने। तपाईँसँग कतिवटा एक्सपिरियन्स छ त्यतिवटा एबिसिडी भन्दै 1 2 3 भनेर भर्ने ठाउँ छ, त्यो भर्ने। अनि अर्को भनेको प्रोफेसनल ट्रेनिङ, तपाईँले अप्लाई गरेको पोजिसनसँग म्याच गर्ने खालका कुनै ट्रेनिङहरू छन् भने यतापट्टि ट्रेनिङको नाम, ट्रेनिङ दिने संस्थाको नाम, कति समयको थियो र त्यो कस्तो प्रकारको ट्रेनिङ थियो भनेर लेख्ने, कतिवटा ट्रेनिङ चाहिँ त्यति लेख्ने। अनि तपाईँको एजुकेसन क्वालिफिकेसनको कुरा लेख्ने हायर डिग्रीबाट, तपाईँको डिग्री के हो जस्तै एमए, मेजर सब्जेक्ट के थियो, कहिले पास गर्नुभयो, अनि इन्स्टिच्युटको नाम के थियो, रिजल्टमा के आएको थियो होइन, यसरी लेख्दै जाने, मास्टर्स, ब्याचलर्स, प्लस टू गरेर। अनि अर्को भनेको तपाईँको कम्प्युटर स्किल्स के छ होइन, Word, Excel, PowerPoint, email, internet, Outlook भनेको छ, त्यसमा प्रोफेसनल, एभरेज, बिगिनर र यानि त्यसमा टिक लाउने तपाईँको कुनमा चाहिँ छ भनेर, कुन लेभलको छ भनेको है। अनि ल्याङ्ग्वेजको कुरामा पनि त्यस्तै छ, इङ्ग्लिस, नेपाली, हिन्दी, भोजपुरी छ। रिडिङ, राइटिङ, स्पिकिङ कस्तो छ, अनि अब एक्सिलेन्ट, गुड र एभरेज लेख्ने भनेको रहेछ। तपाईँसँग एकदमै जान्नु भएको छ भने एक्सिलेन्ट लेख्ने, ठिक्क छ भने गुड लेख्ने, एकदमै अझै कम छ भने एभरेज लेख्ने होइन। अनि अभाइलेबल असिस्टहरू अरू के के छ तपाईँसँग भनेको छ, ल्यापटप, मोटरसाइकल लाइसेन्स छ कि छैन भनेको छ, त्यो कुराहरू लेख्ने। र तपाईँ चाहिँ किन इन्ट्रेस्टेड हुनुहुन्छ यो पोजिसनमा अप्लाई गर्न भन्ने 150 शब्दमा लेख्ने भनेको छ, एउटा मोटिभेसन टाइपको कुरा लेख्नु पऱ्यो। र तपाईँको दुईजना व्यक्तिहरूको रिफरेन्स राख्नु पऱ्यो, जसमा नाम अनि उहाँको डिजिग्नेसन, अर्गनाइजेसन, उहाँले काम गर्ने अर्गनाइजेसन, उहाँको address, contact number, email address दुईजनाको राख्ने। अनि सबै कुराहरू पढ्ने र तलपट्टि यहाँ के क्वेसनहरू सोधेको छ यसको आन्सर दिने, यो क्रिमिनल केसहरू त्यसमा के पढ्नु भएको छ भनेको छ त्यो सोधेर लेख्ने। अनि यहाँ तपाईँको सिग्नेचर गर्ने, डिजिटल सिग्नेचर र तपाईँको डेट राख्ने, तपाईँले अप्लाई गरेको डेट राख्ने, यसलाई सेभ गर्ने र तपाईँले यो अर्गनाइजेसन इमेल ठेगानामा है यदि हुनुहुन्छ यता vacancy.pm12@gmail.com, फेरि गरेँ vacancy.pn12@gmail.com हजुरहरूले 25 डिसेम्बरभित्र आफ्नो डकुमेन्टहरू पठाउन सक्नुहुनेछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।